नमस्कार, लोकसेवा परीक्षा सारथी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। लोकसेवा परीक्षा सारथी युट्युब च्यानल अन्तर्गत रहेर संविधान, शासन पद्धति र शासन लोकसेवा आयोगले सोध्न सक्ने र सोधेका प्रश्नहरू लिएर उपस्थित भएका छौँ। शासन पद्धति र शासन टपिक्स अन्तर्गत रहेर संविधानसँग सम्बन्धित विविध प्रश्नहरूको सङ्गालो आज हामीसँग रहेका छन्। लागौं प्रश्नहरूतर्फ। नेपालको अन्तरिम शासन विधान 2007 र नेपालको अन्तरिम संविधान 2063 मा के समानता थियो? प्रश्न महत्त्वपूर्ण छन्, ख्याल लिएर टिप्नुहोला अथवा सम्झने प्रयास गर्नुहोला। नेपालको अन्तरिम शासन विधान 2007 र नेपालको अन्तरिम संविधान 2063 मा के समानता थियो? अप्सन ए मौलिक अधिकार सम्बन्धी बेग्लै अध्याय, अप्सन बी राजाको अधिकारको समाङ्गन, अप्सन सी संविधान सभाको निर्वाचन गर्ने वाचा र अप्सन डी राज्यका दायित्व सम्बन्धी समानता। यसको सही उत्तर हुन्छ अप्सन सी संविधान सभाको निर्वाचन गर्ने वाचा। त्यस्तै दुईमा रहेको छ, नेपालका वर्तमान संविधान अनुसार अर्थविधेयकको हकमा अर्थविधेयक हो भनी सभामुखले प्रमाणित गर्नुपर्ने कुरा कुन धारामा रहेको छ? नेपालको वर्तमान संविधान अनुसार अर्थविधेयकको हकमा अर्थविधेयक हो भनी सभामुखले प्रमाणित गर्नुपर्ने कुरा संविधानको कुन धारामा रहेको छ? धारा 111, धारा 112, धारा 113, धारा 114। यसको सही उत्तर हो धारा 113। अप्सन सीमा रहेको धारा 113 यसको सही उत्तर हुन आउँछ। त्यस्तै अर्को प्रश्न रहेको छ, सही जोडा मिलाउनुहोस्। समूह कमा रहेको छ, नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल अधिराज्यको संविधान 2047, नेपाल अधिराज्यको संविधान 2015, नेपालको अन्तरिम संविधान 2063 र त्यस्तै समूह खमा रहेको छ महासभा, राष्ट्रिय सभा, व्यवस्थापिका संसद र भारदारी सभा। यहाँ दिएको संविधान कुन संविधान कहाँबाट पारित भएको हो अथवा घोषणा भएको भनेर समूह खमा दिएको छ। यसको सही उत्तर मध्ये कुन हुन्छ तपाईले भन्नुपर्ने हुन्छ। अप्सन ए को 1, बी को 2, सी को 3, डी को 4, ए को 2, बी को 3, सी को 4, डी को 1, ए को 2, बी को 3, सी को 4, डी को 1, ए को 4, बी को 2, सी को 1, डी को 3। के हुन्छ तपाईहरुले भन्नुपर्ने हुन्छ। यसको सही उत्तर हुन्छ अप्सन डी ए को 4, अर्थात् नेपाल सरकार वैधानिक कानुन 2004 भारदारी सभाबाट घोषणा भएको संविधान हो। नेपाल अधिराज्यको संविधान 2047 राष्ट्रिय सभाबाट घोषणा भएको संविधान हो भने नेपाल अधिराज्यको संविधान 2015 महासभाबाट पारित भएको संविधान हो भने नेपालको अन्तरिम संविधान 2063 अप्सन डी को 3 व्यवस्थापिका संसदबाट पारित भएको संविधान हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको संविधानको धारा 232 अनुसार संघ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध तलका मध्ये कुन सिद्धान्तमा आधारित छैन? प्रश्न ख्याल गर्नुहोला। नेपालको संविधानको धारा 232 अनुसार संघ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध तलका मध्ये कुन सिद्धान्तमा आधारित छैन? ख्याल गर्नुहोला। अप्सन ए सहकारिता, अप्सन बी सहभागिता, अप्सन सी सहअस्तित्व, अप्सन डी समन्वय। यसको सही उत्तर हुन्छ अप्सन बी सहभागितामा आधारित छैन। अर्थात् नेपालको संविधानको धारा 232 अनुसार संघ, प्रदेश, स्थानीय तहबीचको अन्तर्सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयमा आधारित रहेको छ। अर्को प्रश्न छ, जोडा मिलाउनुहोस्, निम्नहरूमध्ये सही उत्तर छान्नुहोस् भनेको छ। समूह कमा दिएको छ युद्ध र प्रतिरक्षा, गुठी व्यवस्थापन, सहकारी संस्थाको दर्ता र नियमन र विपद व्यवस्थापन। त्यस्तै समूह खमा रहेको छ प्रदेशको अधिकार, साझा अधिकार, संघको अधिकार, स्थानीय तहको अधिकार। यो कुनको अधिकार क्षेत्रभित्र पर्छ भनेर सोधेको प्रश्न हो। तपाईले अप्सनहरू ख्याल गर्नुहोला र यसको सही जवाफ दिनुहोला। हामी सही जवाफतिर लाग्छौँ। यसको सही जवाफ बी हुन्छ। ए को 3 युद्ध र प्रतिरक्षा भनेको संघको अधिकार हो भने गुठी व्यवस्थापन प्रदेशको अधिकारको सूची हो। सहकारी संस्थाको दर्ता र नियमन स्थानीय तहको अधिकार हो भने विपद व्यवस्थापन साझा अधिकारको सूचीभित्र पर्दछ। पैतृक सम्पत्तिमा महिलालाई समान अधिकार भनेको तलको मध्ये कुन हो? पैतृक सम्पत्तिमा महिलालाई समान अधिकार भनेको तलका मध्ये कुन हो? महत्त्वपूर्ण प्रश्नहरू मात्रै हामीले टिपोट गरेर ल्याएका छौँ, त्यसकारण ख्याल गर्नुहोला। पैतृक सम्पत्तिमा महिलालाई समान अधिकार भनेको तलको मध्ये कुन हो? सशक्तिकरण, लैङ्गिक समानता, माथिका दुवै, कुनै पनि होइन। ख्याल गर्नुहोला, पैतृक सम्पत्तिमा महिलालाई समान अधिकार भनेको माथिका दुवै हुन्, सशक्तिकरण र लैङ्गिक समानता दुवै हुन्। तलका भनाइहरू विचार गर्नुहोस्। नेपालमा प्रमुख जिल्ला अधिकारीको व्यवस्था विक्रम सम्वत 2022 साल पौष 1 गतेदेखि भएको हो। प्रशासन सुधार आयोग 2025ले प्रमुख जिल्ला अधिकारीलाई जिल्ला पञ्चायतको सचिवबाट मुक्त गर्न सिफारिस गरेको थियो। प्रशासन सुधार आयोग 2025ले आफ्नो प्रतिवेदन दुई चरणमा पेश गरेको थियो। प्रशासन सुधार आयोग 2025 का अध्यक्ष बेसबहादुर थापा हुन्। तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। यो 3 र 4 ठिक, 2 र 3 ठिक, 1 र 2 ठिक, 1, 3 र 4 ठिक कुन हो तपाईहरुले भन्नुपर्ने हुन्छ भन्ने हो। हेरौँ यसको सही जवाब छ 1 र 2 ठिक, अप्सन सी। अर्थात् नेपालमा प्रमुख जिल्ला अधिकारीको व्यवस्था विक्रम सम्वत 2022 पौष 1 गतेदेखि भएको हो भने प्रशासन सुधार आयोग 2025 ले प्रमुख जिल्ला अधिकारीलाई जिल्ला पञ्चायतको सचिवबाट मुक्त गर्न सिफारिस गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, वैदेशिक सहायता ऋण लिने अधिकार नेपाल सरकारको हुनेछ भनी नेपालको वर्तमान संविधानको कुन धारामा लेखिएको छ? ख्याल गर्नुहोला, नेपालको वर्तमान संविधान भनेको 2072 को कुरा हो। वैदेशिक सहायता र ऋण लिने अधिकार नेपाल सरकारको हुनेछ भनी नेपालको वर्तमान संविधानको कुन धारामा लेखिएको छ? धारा 56, धारा 57, धारा 59, धारा 60। यसको सही उत्तर हुन्छ अप्सन सी, धारा 59। त्यस्तै अर्को प्रश्न रहेको छ, सही जोडा मिलाउनुहोस्। समूह कमा रहेको छ राष्ट्रिय सुरक्षा परिषद, संवैधानिक परिषद, न्याय परिषद र न्यायिक समिति। त्यस्तै समूह खमा रहेको छ धारा 217, धारा 153, धारा 266, धारा 284। यहाँ दिएको चाहिँ राष्ट्रिय सुरक्षा परिषद नेपालको संविधानको धारा कतिमा उल्लेख गरिएको छ, संवैधानिक परिषद कतिमा रहेको छ र न्याय परिषद कतिमा रहेको छ भनेर सोधेको प्रश्न हो। यस्ता प्रश्नहरू शाखा अधिकृत र सुब्बामा अथवा न्याय सुब्बामा विशेष गरी सोध्ने खालका प्रश्नहरूभित्र पर्छन्। तपाईहरुले यसको सही जवाफ के हुन्छ हेर्नुहोला। सही जवाफ अप्सन बी रहेको छ, अर्थात् राष्ट्रिय सुरक्षा परिषद धारा 266 मा रहेको छ, संवैधानिक परिषद धारा 284 मा रहेको छ, न्याय परिषद धारा 153 मा रहेको छ भने न्यायिक समिति धारा 217 अन्तर्गत पर्दछ। संयुक्त राष्ट्रसङ्घीय विशेषज्ञ हार्बिट निशानले कुन आयोगलाई परामर्श सेवा उपलब्ध गराएका थिए? संयुक्त राष्ट्रसङ्घीय विशेषज्ञ हार्बिट निशानले कुन आयोगलाई परामर्श सेवा उपलब्ध गराएका थिए? अप्सन ए बुच कमिसन 2009, प्रशासकीय पुनर्गठन योजना आयोग 2013, प्रशासन सुधार आयोग 2025, प्रशासन सुधार आयोग 2032। ख्याल गर्नुहोला, संयुक्त राष्ट्रसङ्घीय विशेषज्ञ हार्बिट निशानले कुन आयोगलाई परामर्श सेवा उपलब्ध गराएका थिए? बुच कमिसन 2009, प्रशासकीय पुनर्गठन योजना आयोग 2013, प्रशासन सुधार आयोग 2025, प्रशासन सुधार आयोग 2032। यसको सही जवाफ हुन्छ अप्सन बी प्रशासकीय पुनर्गठन योजना आयोग 2013। त्यस्तै अर्को प्रश्न रहेको छ, महिला सम्मेलन र भएको स्थानबीच जोडा मिलाउनुहोस् भनेर आएको छ। यो शासनबाट आएको हो, महिलाको शासनमा सहभागिता कस्तो भन्ने प्रश्न विशेष हुन सक्छ, त्यसकारण त्यहाँबाट राखिएको छ। महिला सम्मेलन र भएको स्थानबीच जोडा मिलाउनुहोस् भनेको छ। समूह कमा प्रथम, द्वितीय, तृतीय, चतुर्थ दिएको छ भने समूह खमा डेनमार्क, चीन, मेक्सिको, केन्या भनेर दिएको छ। तपाईहरुले हेर्नुपर्ने हुन्छ। यसको सही जवाफ हेर्दै गर्नुहोला। हामी उत्तरतर्फ लाग्छौँ। यसको सही उत्तर हो अप्सन सी, अर्थात् प्रथम सम्मेलन भएको थियो मेक्सिकोमा भएको थियो, द्वितीय सम्मेलन डेनमार्कमा भएको थियो, तृतीय सम्मेलन केन्यामा भएको थियो भने चतुर्थ सम्मेलन चीनमा भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, तलका भनाइहरू विचार गर्नुहोस्। उद्योग क्षेत्रमा बलयुक्त काम गर्ने कामदारलाई नीलपेशी अर्थात् ब्लू कलर कामदार भनिन्छ। बौद्धिक श्रम र कलमी काम गर्ने कामदारलाई श्वेतपेशी व्हाइट कलर कामदार भनिन्छ। एनपीएम को अवधारणा रोनाल्ड रेगन र मार्गरेट थ्याचरले अगाडि सारेका हुन्। वर्तमान संविधान अनुसार दुई पटक राष्ट्रपति भएको व्यक्ति राष्ट्रपति निर्वाचनमा उम्मेद्वार हुन सक्ने छैनन्। तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। अप्सन एमा दिएको छ 3 र 4 ठिक, अप्सन बीमा 2 र 3 ठिक, अप्सन सीमा 1 र 2 ठिक, अप्सन डीमा 1, 2 र 3 ठिक भनेको छ। कुन सही हो तपाईँ विचार गर्नुहोला। हामी उत्तरतर्फ लाग्छौँ। यसको सही जवाफ हो अप्सन डी 1, 2 र 3 ठिक। अर्थात् उद्योग क्षेत्रमा बलयुक्त काम गर्ने कामदारलाई नीलपेशी कामदार भनिन्छ। बौद्धिक श्रम र कलमी काम गर्ने कामदारलाई श्वेतपेशी कामदार भनिन्छ भने एनपीएम को अवधारणा रोनाल्ड रेगन र मार्गरेट थ्याचरले अगाडि सारेका हुन्। त्यस्तै अर्को प्रश्न, सही जोडा मिलाउनुहोस् भन्ने प्रश्न छ। समूह कमा दिएको छ वातावरणीय परिषद, 12 मन्त्रालय राख्ने, 11 मन्त्रालय राख्ने, मन्त्रालयको सङ्ख्या 10 कायम गर्ने। यो कुन चाहिँ प्रशासन सुधार आयोगले अथवा गरेको हो काम भनेर दिएको छ। यता समूह खमा उच्चस्तरीय प्रशासन सुधार समिति 2070, बुच कमिसन 2009, उच्चस्तरीय प्रशासन सुधार आयोग 2048 र प्रशासन सुधार आयोग 2025 रहेका छन्। यसमा तपाईँहरूले पत्ता लगाउनु पर्ने हुन्छ कुन चाहिँ सही हो भन्ने कुरा। यसमा सही जवाफ बी रहेको छ। वातावरणीय परिषद उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 हो। 12 मन्त्रालय राख्ने भनेर उच्च स्तरीय प्रशासन सुधार सुझाव समिति 2070 ले दिएको हो भने 11 मन्त्रालय राख्ने भनेर प्रशासन सुधार आयोग 2025 ले भनेको थियो भने मन्त्रालयको संख्या 10 कायम गर्ने भनेर बुच कमिसनले भनेको थियो। यस्तै अर्को प्रश्न छ, उच्चस्तरीय प्रशासन सुधार आयोग 2048 ले गरेको सिफारिस तलका मध्ये कुन हो भनेर दिएको छ। उच्चस्तरीय प्रशासन सुधार आयोग 2048 ले गरेको सिफारिस तलका मध्ये कुन हो भनेर सोधेको प्रश्नमा मन्त्रालयको संख्या 21 बाट 18 मा सीमित पार्ने, आर्थिक वर्ष 50-51 सम्म कर्मचारीको संख्या 77,000 मा सीमित गर्ने, 14 अञ्चल 75 जिल्लामा विभक्त भौगोलिक विभाजनलाई पुनरावलोकन गर्न आयोग गठन गर्ने भनेर तीनटा कुराहरू दिएको छ। मध्ये तलको कुन हो भनेर प्रश्न सोधेको हो। 1 र 2 ठिक छ, 2 र 3 ठिक छ, सबै ठिक छ, सबै बेठिक छ। हेर्नु होला के रहेछ यसको एन्सर, सबै ठिक छ भन्ने अप्सन सी रहेको छ। अर्थात् उच्चस्तरीय प्रशासन सुधार आयोग 2048 ले गरेको सिफारिस मध्ये मन्त्रालयको संख्या 21 बाट 18 मा सीमित गर्ने, आर्थिक वर्ष 2050-51 सम्म कर्मचारीको संख्या 77,000 मा सीमित गर्ने, 14 अञ्चल 75 जिल्लामा विभक्त भौगोलिक विभाजनलाई पुनरावलोकन गर्न आयोग गठन गर्ने भन्ने सम्पूर्ण नै रहेका छन्। त्यस्तै आजको लागि अन्तिम प्रश्न रहेको छ र महत्त्वपूर्ण प्रश्न पनि रहेको छ। नेपाली भाषालाई पहिलोपटक राष्ट्रिय भाषाको रूपमा मान्यता दिने देहायको कुन संविधान हो? नेपाली भाषालाई पहिलोपटक राष्ट्रिय भाषाको रूपमा मान्यता दिने देहायको कुन संविधान हो? नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019। नेपाली भाषालाई पहिलो पटक राष्ट्रिय भाषाको रूपमा मान्यता दिने संविधान कुन हो भनेर सोधेको प्रश्न हो। अप्सनहरूमा नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015 र नेपालको संविधान 2019 दिएको छ। यसमध्ये नेपाली भाषालाई पहिलो पटक राष्ट्रिय भाषाको रूपमा मान्यता दिने संविधान नेपाल अधिराज्यको संविधान 2015 हो। महत्त्वपूर्ण 15 प्रश्नहरू संविधान, शासन पद्धति र शासन मध्येबाट लोकसेवा आयोगले सोध्न सक्ने र सोधेका विशेष प्रश्नहरूबाट लिएर उपस्थित भएका छौँ। लोकसेवा परीक्षा सारथी तपाईँ हेर्दै हुनुहुन्छ, कहाँबाट र कुन तहको तयारीको लागि तपाईँले हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला र यहाँसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, लाइक सेयर गर्नुहोला र साथीभाइलाई सँगै पढ्नको लागि सहकार्य गर्न भनिदिनुहोला। हवस् त अर्को भिडियोमा अन्य हामी रोचक प्रसङ्ग र प्रश्न उत्तरहरूको सङ्ग्रह लिएर प्रश्न उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।